यसो डल्ला पार, यसो चब।
有人，
ल यस्तै हो होइन साथीहरू, ढेँडो खुवाइ त जाँते हो। ओ my God. सबैजनालाई चाहिँ होइन एकदम धेरै धेरै मुरी मुरी धन्यवाद। आफू चाहिँ खानु मात्र हो कि।
डिप्रेसन।
मेरो मोबाइल कबाडी मोबाइल भइसक्यो साथीहरू, कुन दिन अब छोटो थलोमा आयो भने म चाहिँ पठाउँछु होला। ल साथीहरू, फाइनली अब यो मासु चपाउँदा चपाउँदै बोल्दैछु। कर्म थलो होइन, काममा होइन क्या तिम्रो साँडे।
दुःख पीडा बिर्साँदै म आए।
सम्पूर्णमा नमस्कार। आज चाहिँ साथीहरू विशेष गरी तपाईँहरूलाई है, तपाईँहरूलाई नै फुल मनोरञ्जन दिनका लागि चाहिँ आज साथीहरू मैले स्पेसल मुकबाङ भिडियो लिएर आएको छु। अनि सो साथीहरू यतिखेर हेर्दै हुनुहुन्छ यहाँहरूले जङ्ग सर युट्युब च्यानल, नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ साथीहरू यस मेरो जङ्ग सर युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनु हुन रिक्वेस्ट गर्दछु। किनभने साथीहरू म चाहिँ यसरी नै डेली भ्लग गर्ने गर्छु। अनि सो साथीहरू आज चाहिँ स्पेसल हाम्रो मुकबाङ भिडियो छ। अनि सो मसँग चाहिँ गेस्टको रूपमा चाहिँ होइन, गेस्टको रूपमा आज चाहिँ मेरो भान्जी लाई लिएको छु। अनि सो अब इन्ट्रोडक्सनतिर लागौँ ल।
नमस्कार।
नमस्कार, अब नाम भनिदेऊ न।
मेरो नाम चाहिँ रश्मि हो।
अलिक सानो ठुलो। हाम्रो यता मेरो भान्जी हो होइन, अनि कान्छी दिदीको छोरी। अनि अब अहिले कुन ठाउँमा छ?
नेपालगञ्ज।
नेपालगञ्ज। अनि सो उसले चाहिँ कति हप्ताको, एक हप्ताको छुट्टी लिएको हो?
हप्ता 12 दिन।
12 दिनको छुट्टी लिएको थियो। अनि फाइनली छुट्टी पनि कम्प्लिट भइसक्यो साथीहरू। अनि भोलि चाहिँ जाँदैछ फेरि। अनि सो अब त्यसैको स्पेसलमा अब चाहिँ विशेष गरी जस मैले योभन्दा अगाडि क्याप्चर गराएको थिइनँ नि त भान्जीको चाहिँ। अनि अब जाँदा जाँदै अब यसरी आएको बेला मेमोरीको लागि भए पनि साथीहरू जस मेरो भिडियोमा चाहिँ क्याप्चर गराइराखेको। अनि सो आज चाहिँ हामी जाँदैछ, खान जाँदैछौँ। के के छ आज भनिदेऊ होला तिमी नै।
हामीसँग चाहिँ आज लोकल छ, सुप छ, अनि ढेँडो माम छ।
लोकल कुखुरा, ढेँडो मामु ठिक छ। अनि अरू?
ढेँडो मामै छ।
ढेँडो माम,
अनि सायद लोकलकै भुटुवा होला, मटन के हो।
चिकन फ्राई।
अनि यो चाहिँ के हो थाहा भएन, के को मासु?
यो साथीहरू के के छ भन्दाखेरि यो अलिक लाइट परे जस्तो छ हौ, कस्तो है यो, गाह्रो चाहिँ गाह्रो छ हौ साथीहरू, क्यामेरा उयो हुनु नि अलिक कालो चाहिँ कालो आउँछ होला है साथीहरू है। कस्तो छ आँखा अलिक उयो डिम डिम देखे जस्तो छ। अनि सो साथीहरू जस हामीसँग यहाँ मेरोमा चाहिँ साथीहरू खाना पनि परेछ, अनि यता ढेँडो पनि परेछ, ढेँडो भनेर मार्छ। अनि जस यहाँ साथीहरू यो लोकल
कुखुरा।
कुखुराको सुपसँगको छ सुप है। अनि साथीहरू यहाँ चाहिँ ब्रोइलरको अलिकति यो के अरे ग्रेभी स्टाइलमा रहेछ। अनि सो यहाँ हामीसँग यो के हो, पापड प्लस हाम्रैसँग चाहिँ गाइजहरू अकबरे खोर्सानी पनि छ।
पापड।
तिमीले लियौ?
त्यही छ।
यही लिने कि छ अझै छ?
छ भयो, यति नै हुन्छ।
ओके गाइजहरू, अब चाहिँ हामी खानातिर लागौँ है। अनि तपाईँहरूलाई यो भिडियो जस राम्रो लाग्दैछ भने चाहिँ होइन लाइक गर्दै गर्नु होला। अनि साथीहरू अब जस होइन खानुपर्ने हुन्छ, अब खानाकै लागि त बाँचेको हो होइन,
अब खानाकै लागि त बाँचेको हो होइन।
अब सो साथीहरू ल स्टार्ट गरौँ ल। कस्तो फ्राई पनि रहेछ। मलाई चाहिँ ओरिजिनल कोदोको यो ढेँडो मनपर्छ। उसलाई चाहिँ यता हाम्रो भान्जीलाई चाहिँ फेरि त्यो कोदोको खासै मन पर्दैन रहेछ, आँटाको नि, आँटाको मन पर्नु उसलाई चाहिँ मैदा।
मैदा।
उसलाई चाहिँ आज एकदम ढेँडो खान मन लागेको अरे। अनि त्यही भएर साथीहरू मैदा र कोदोको मिक्स गरेर बनाइदिएको। मलाई चाहिँ प्योर कोदोको मनपर्छ। खानु जान्दैनौ कोदोको?
जाँदा तर त्यति खाँदिनँ।
र त्यसरी मुछेको यसो गर न, यसो चोब अनि चोप्ने कुकुरको निल्दैन हो।
अर्जेलाई
यहाँभित्र हेर्नु नि, पोर्चुगलको म्याच हो नि। ए, पोर्चुगलको म्याच।
सो साथीहरू मिठो त मिठो हुँदो छ हौ यो के अरे मिक्स।
ढेँडो पनि चपाएर निल्दा निल्दा।
पोर्चुगलको म्याच हेर्दै म त।
डिप्रेसन।
यसो खाऊ न, यसो डल्ला यसो यसो उसो यसरी मुछ, यसरी मुछ्ने होइन क्या, यसो
यसो यसो उसो यसरी मुछ, यसरी मुछ्ने होइन क्या, यसो डल्ला।
पार यसो चब ल
ल।
कुक्लुक्कै पो यहाँ हेर्नु ल गाइजहरू कस्तो। मलाई त्यही भएर माइक किन मन लाग्छ कि हामीले खाएको कुराहरू सबै साउन्ड आउँछ क्या। त्यही त है, यो बेलुकाको यस्तै हुन्छ क्या साथीहरू भिडियो चाहिँ होइन। यसो डल्लो गर न बिचरा खानु न, ढेँडो खान चाहिँ मन पराउने अरे खानै नजान्ने लास्टमा यसो गर डल्लो अनि यहाँ हेर।
ए म त लाड देखाउँदिनँ।
यस्तै हो होइन साथीहरू ढेँडो खुवाइ त
लाइट देखाउँदिनँ। यस्तै हो होइन साथीहरू ढेँडो खुवाइ त।
ढेँडो कहाँ खान्छ?
यत्रो यत्रो। फेरि हाम्रो
म गएको
कस्तो मिठो,
सब्जीहरू ल्याइदिउँ भान्जी,
होइन, हुन्छ माइक।
खाइसक है नखाने।
कस्तो मिठो भएको साथीहरू लोकल कुखुराको सुप जाँते। ओ my God,
हुन्छ।
जाँते ओ my God.
मेरो त यो फेभरेट है कुखुराको सबैभन्दा। ढेँडो खाने हुन्छ, ए ढेँडो अरे ढिँडो खाने चपाउनै नजान्ने।
चबाएर खाइँदैन नि। यो के हो खानु? भुँडी फुट्न आँटेको।
मैले त ढिँडो खाइसकेँ साथीहरू, अब खाना।
भान्जी खाना खाऊ नि।
अनुपमले बनाएको यो चिकन।
यो खाना असेसले, यो ब्रोइलरको उयो होइन ग्रेभी असेसले, लोकल चाहिँ हाम्रो माई जीवन साथी लाइफ पार्टनर मिस कविताले बनाएर दिएको छ सबैजनालाई चाहिँ होइन। एकदम धेरै धेरै मुरी मुरी धन्यवाद। आफू चाहिँ खानु मात्र हो कि।
मुरी धन्यवाद, आफू चाहिँ खानु मात्र हो कि।
दबाईहरू सबै राखेर बस्ने खाने भन्ने कुरो भएको होइन, लास्टमा मम्मीले मकै भुट्नु पर्ने।
अहिले आएर खानु गाह्रो पर्यो।
के अरे
अहिले आएर खानु गाह्रो पर्यो।
मलाई त यो ग्रेभी पो मन पर्यो। वा हेर्नु न साथीहरू कस्तो है।
माइजू पनि एग्री हुनुभएको त बस्नलाई मान्नु भएको।
सबैजना बस्नु
तिम्रो त उता उयो ठेलियो नि त बट्टुकोहरूले नि।
यो अहिले केही छैन। ल साइडबाट जाउँ म त।
खाऊ न
ल।
छ।
सबै तेल त चोइरहेको त। मार्किन लाग्यो।
मेरो मोबाइल कबाडी मोबाइल भइसक्यो साथीहरू, कुन दिन अब खत फलामा आएन म त्यो पठाउँछु होला।
मेरो मोबाइल कबाडी मोबाइल भइसक्यो साथीहरू, कुन दिन अब खत फलामा आयो भने म त्यो पठाउँछु होला।
अलिकति के गरेर स्टोरेज फुल भइहाल्छ। अनि त्यही भएर कम्तीमा नि 15 मिनटसम्मको मात्रै भिडियो हुन्छ क्या। अहिले सुट गरेको हेर्नु न, स्टोरेज फुल भएर फेरि उयो गरिरहेको छु। कस्तो तनाव दिन्छ
पापड हो कि छाला हो?
पिरो।
पक्कबाट यत्रो
बाङ्गो भएको।
अनि अलिक कोस्ले छ हौ,
अलिक कोस्ले छ हौ।
आरामले खाऊ है।
खोर्सानीले सर्केको।
आज मलाई कम्ता रिस उठेको होइन यार, केटाहरूले माथि हाइकिङ जानुपर्छ है 4 बजी भनेर प्लान गरेको थियो, भरे कोही पनि फोन पनि गर्दैन। फेरि ठिक्क लाइन गएको, ठिक्क 4:30तिर फोन लाइन आएर कल गरेको, कसैले कल पनि नलाग्ने बनाएको हो कि नलागेको हो कि। अनि म्यासेन्जरमा फेरि आजको के भएको, प्रोग्राम क्यान्सल हो कि के हो, रिप्लाई गरौँ न भन्छ, कोही पनि रिप्लाई गर्दैन। सानो रिस उठेको होइन, यसो हेर्छ त्यत्तिकै।
मासु खान नजानु भएको आज सेकुवा खान।
अनि त्यही मासु खान्छु भनेर केटाहरूले मलाई उस्काएर टाइम 4 बजेको राखेर साथीहरू, मेरो एकतिर बरु म झारसाथी जान्थेँ नि उता मित दाइकोमा, उता रिसाइराखेको छ झन्। अन्त केटाहरूलाई टाइम दिनु भनेर क्यान्सल गरिवरी बसेको त न यता न उता, न म्यासेज गर्छ, टाइम मिलेन भने कि कल गर्नुपर्छ। त्यस्तो गर्यो भने त लास्ट रिस उठ्छ है साथीहरू। अनि नाम लिँदा नहुने। हिजोको भिडियो हेर्नु भएको छ भने कुन ग्रुपसँग जानेवाला थियो थाहा पाइहाल्नुहुन्छ है। जे साथीहरूले त्यसो चाहिँ गर्नु नहुने, अब सेड्युल बनाइसकेपछि होइन, टाइमिङ मिलाइसकेपछि, किनभने हाम्रो पनि रुटिन हुन्छ होइन, कता के गर्नुपर्ने प्लान एकदम। मेरो त झार साथीको क्यान्सल गरेर कस्तो मित दाइहरूले झन् त्यता बोलाएको बोलाएको थियो र रिसाउँदैछ, नत्र हिजै जानुपर्ने छैन हौ, यता न उता।
होला।
खाऊ है, अब यसरी फ्यामिलीसँग बसेर खाएको जस्तो हुँदैन, घरदेखि बाहिर हिँडेपछि होइन साथीहरू।
साथीहरूसँग खाना।
यसो साथीहरूसँग खाएको मजा हुन्छ, अनि यता परिवारसँग खाएको पनि उस्तै हो, अर्कै अर्कै। कति धेरै खायो आज त।
मैले पनि सुत्नु सकिँदैन आज।
हाम्रो अशेषले पनि मिठो पकाउँछ है मासु त, उसले फ्राई गर्छ क्या ज्यादा।
खराएर बनाउँदो रहेछ।
के अरे बुहारी र आमाजु लास्ट भेट्दैछ उता।
खानाको नि दुख मन बारीको।
बुहारी भने सबै राखेर यहाँ भिडियो बनाउँदै खानु दिने, आमाजु भने आफ्नै दुनियाँमा। उसको खुवाइ र मेरो खुवाइ चाहिँ लगभग एउटै मिल्ने छ साथीहरू, छनौटमा मासु
तपाईँको ज्यादा छ नि, खाइसक्नु भएको? ए
पसिना आमामामा, गर्मी त्यही माथि पिरो खाइदियो।
मलाई चाहिँ मार्गी लागेर पेट अगायो, मुख अगाएन।
मैले त भयो साथीहरू, फाइनली अब यो मासु चपाउँदा चपाउँदै बोल्दैछु।
मासु चपाउँदा चपाउँदै बोल्दैछु।
फाइनली हामीले चाहिँ अब मामा भान्जीले चाहिँ अब होइन मुकबाङ गरिसक्यौँ। अनि अब जाँदा जाँदै चाहिँ अब जस्ट होइन तपाईँहरूलाई चाहिँ अब हाम्रो भान्जीले चाहिँ केही अब भान्जीको मनमा लागेका कुराहरू चाहिँ जति पनि गड भ्युवरहरूलाई चाहिँ अब के भनिदिने भान्जी? यसो भान्जीको तर्फबाट पनि।
सबैले लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि के भन्छ, सब्सक्राइब नै त हो युट्युबमा गएर।
अनि अरू भन है, म त सुनिरहेको छु।
अरू आउँदैन।
अरू आउँदैन।
अरू त्यस्तो।
ल त साथीहरू, अब यसरी नै फेरि फेरि होइन भेट भएर अब यसरी नै खान पाऊँ, अब यसरी नै हाँसी खुसी रमाउन पाऊँ। विशेष गरी आज चाहिँ अब भान्जीसँग चाहिँ यसरी मुकबाङ गर्न पाइयो, त्यसको लागि भान्जीलाई पनि धेरै धेरै धन्यवाद मेरो तर्फबाट र सबै युट्युबर फ्यामिलीको तर्फबाट पनि भन्दै साथीहरू, अबको भोलि जाने होइन तिमी? अब ऊ चाहिँ भोलि जाँदैछ आफ्नै
काममा,
कर्म थलो होइन, काममा होइन क्या तिम्रो साँडेहरू।
कर्म थलो होइन, काममा होइन क्या तिम्रो साँडेहरू।
भोलि चाहिँ ऊ जाँदैछ आफ्नै कर्मथलोमा, अनि फेरि अब छुट्टी मिलाएर आउँछन् होला। अनि ठिकै छ। अनि अब त्यसका लागि चाहिँ अब यही भिडियोबाट चाहिँ होइन हाम्रो भान्जीलाई चाहिँ के भन्छ, शुभ यात्रा, राम्रोसँग पुग्नु, राम्रोसँग खानु अरे, राम्रोसँग काम गर्नु होइन, अनि अब सेभिङ गर्नु, धेरै फुर्मासी नगर्नु। अनि अब फेरि अर्को छुट्टीमा आउँदाखेरि चाहिँ अब यसरी नै साथीहरू तपाईँहरूलाई फेरि म ल्याउने छु भान्जीलाई भन्दै आजको भिडियोबाट चाहिँ अब बिदा हुँ ल।
है।